नमस्कार सबैजनालाई। अहिले चाहिँ हामी चितवन भरतपुर भन्दा पनि टाढा नवलपरासी शाश्वत धाम सिजी गल्फ रिट्रिट, जहाँ चाहिँ हाम्रो गल्फ कोर्स छ। सिजी गल्फ रिट्रिटको यहाँ राम्रो एउटा हस्पिटालिटी छ होइन, यहाँबाट बसिरहेको छौँ अहिले हामी। वास्तवमा भन्नु नै पर्दा यो कोरोनाको विश्वभर कोरोनाको महामारीले गर्दाखेरिमा कोरोना छल्नको लागि भनौँ अथवा काम विशेषले हामी अहिले यहाँ आएर बसिरहेको छौँ। कति दिन भयो आज हामी भयो 7-8 दिन यहाँ आएर बसेको। यो बिचमा चाहिँ यहाँ बस्दाखेरिमा यहाँ आसपासमा हाम्रो एकजना मित्र भेटियो हामीले, बहुप्रतिभाको धनी। उहाँ चाहिँ एकदम सबै क्षेत्रमा उहाँ त्यतिकै एक्टिभ हुनुहुन्छ। उहाँको एउटा शैली छ, उहाँको एउटा कला छ, त्यो देखेर म प्रभावित भएँ। त्यही भएर म अहिले चाहिँ एउटा सानो भिडियो क्लिप्स बनाउन गइरहेको छु। हाम्रो सुजनजी हुनुहुन्छ, उहाँ यहीँ चितवनकै हुनुहुन्छ। उहाँ कामको कुरा गर्दाखेरिमा उहाँ प्रोफेसनल्ली उहाँ एउटा सेफ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो सिजी हस्पिटालिटीको एउटा फन हाम्रो होटल के अरे हाम्रो भरतपुरमा छ हाम्रो फन होटल, फन रेसिडेन्सी। उहाँको चाहिँ हेड सेफ हुनुहुन्छ उहाँ। उहाँको सेफको साथसाथै उहाँ चाहिँ एकदम गलाको क्षेत्रमा, कलाको क्षेत्रमा उहाँ एकदम विख्यात हुनुहुन्छ। त्यही भएर मैले चाहिँ उहाँलाई आज तपाईँहरू समक्ष एउटा सानो उहाँको प्रतिभा देखाउनको लागि रिक्वेस्ट गर्नेछु। उहाँ हुनुहुन्छ हाम्रो सुजन आचार्य छेत्रीजी।
नमस्ते सबैजनालाई, मेरो नाम सुजन आचार्य र यति धेरै कुरा भनिदिनुमा एकदमै खुसी लाग्यो। म यहाँहरू सबैजनालाई मसँग भएको केही कलाहरू सुनाउन गइरहेको छु। राम्रो भए पनि नराम्रो भए पनि मलाई सुनेर साथ दिनुहोला। म चाहिँ सुरु गर्न गइरहेको छु। लोलायेका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोलायेका ती ठुला सौभाग्यशाली औँठी, तिम्रो त्यो हातको भई सौभाग्यशाली औँठी, तिम्रो त्यो हातको भई स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एक पल त देख्न पाए चाहिन्न अर्को केही। लोलायेका ती ठुला। त्यस्तै गरी म यहाँलाई अर्को गीत सुनाउन गइरहेको छु।
अवश्य हजुर।
सम्झनाको सारङ्गी यो रेटिँदा पो चाल पाए, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए। मेरो प्यास हौ तिमी, मेरो आश हौ तिमी, जीवनको अँधेरीमा प्रकाश हौ तिमी, आ प्रकाश हौ तिमी। भमरा झैँ डुल्ने मनले कुन्नी के पो देख्यो, फुललाई चुस्न छाडी छातीमा पो लेख्यो। कस्तो गाढा प्रेम रङ्ग मेटिँदा पो चाल पाए, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए। उल्लास हौ तिमी, मधुमास हौ तिमी, जिन्दगी नै मगमगाउने सुबास हौ तिमी, आ सुबास हौ तिमी। तिम्रो माया तेल हुँदा म उज्यालो बत्ती थिएँ, तिमीले मिलाइदिन्थ्यौ र पो जित्ने तास पत्ती थिएँ। कहाँ पुगे खै के भए, फिक्रिँदा पो चाल पाएँ, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाएँ। विश्वास हौ तिमी, मेरो खास हौ तिमी, यो मुटुले फेर्ने हरेक सास हौ तिमी, आ मेरो सास हौ तिमी। Thank you.
निकै नै सुमधुर गीत सुनाउनु भयो सुमनजी।
Thank you so much.